नमस्कार, समयखोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। रङ्गीत नदीको जलस्तर अचानक बढेपछि मानिसहरू त्रसित। राज्यमा कोरोना संक्रमणको 29 नयाँ मामिला। दक्षिण सिक्किममा भारी वर्षाले सडक मार्ग प्रभावित। EFR को भर नखोल्ने गृहमन्त्री र रक्षामन्त्रीलाई सांसद बिष्टको अनुरोध। अनि रोजी कटौतीको विरोधमा सिङबुली चिया श्रमिकहरूको धरना। अब समाचार विस्तारमा। बुधबार राति रङ्गीत नदीले व्यापक ताण्डव मचाएको छ। सामान्य जलस्तरभन्दा 3 गुणा बढी नदीमा जलस्तर बढेको हुँदा करोडौँ रुपियाँ बराबरको नोक्सानी भएको अनुमान लगाइएको छ। बैगुने नजिक रहेको 2 करोड 50 लाख रुपियाँको एउटा स्टोन क्रसर प्लान्ट, एउटा JCB machine, 1 crore 50 lakh मूल्यको मिक्सचर प्लान्ट पनि रङ्गीतले क्षतिग्रस्त बनाएको छ भने एउटा JCB मसिनलाई नदीले बगाएर लगेको बताइएको छ। यस अतिरिक्त प्लान्टमा रहेका लाखौँ रुपियाँ बराबरको गिटी बगाएर लगेको छ। बद्री खड्का छेत्रीले 6 एकड खेतीबारी अनि करोडौँको मसिन खोलाले बगाएको बताएका छन्। बुधबार राति रङ्गीत नदीले छेउछाउमा बसोबासो गरेका बासिन्दाहरू रातभर सुत्न दिएनन्। पश्चिम सिक्किमको रेसी बजार, रोथक, पिपले, बैगुने, घुमाउने, सिप्सु, सिकिप, लेकसेप सँगसँगै नदी छेउछाउमा बसोबासो गर्ने मानिसहरूको जमिन साथै कतिपयको घरलाई पनि क्षति पुर्याएको छ। ती ठाउँका धेरै मानिसहरूलाई राति नै पुलिसले सुरक्षित स्थानमा लगेर राखेको थियो। धेरै मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको पनि छ। अर्कोतिर लेकसेप स्थित प्रख्यात किरातेश्वर शिवालय मन्दिरमा पनि क्षति पुर्याएको छ। बुधबारको मुसलधारे पानीले पश्चिम जिल्ला अन्तर्गत सडक यातायातलाई पनि अवरुद्ध गरेको छ। पश्चिम जिल्लाको नयाँ बजार लेकसेप रोड पनि चुडिएर झर्ने स्थितिमा पुगेको छ। लोअर कामलिङमा एउटा घर पहिरोले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। यसरी नै दक्षिण र पश्चिम जिल्लाको बीचमा अवस्थित बर्फुङ क्षेत्रको एउटा चर्चित धार्मिक पर्यटक स्थल तातोपानीलाई पनि क्षति पुर्याएको छ। यहाँ रहेका होमस्टेभित्र भलपानी पसेर सबै क्षतिग्रस्त बनेको छ। यसरी नै 2 दिनको भीषण आँधीबेहरी र असामान्य वर्षाको कारण दार्जिलिङ पहाडका विभिन्न स्थानका सडकहरूबीच ठुल्ठुला रुखहरू ढलेर सडक मार्ग अवरुद्ध बनेको पनि समाचार प्राप्त भएको छ। 6 अगस्तको साँझ 6:30 बजेसम्म सिक्किम राज्यमा कोरोना संक्रमितहरूको कुल सङ्ख्या 829 पुगेको छ। बिहिबार 29 वटा नयाँ मामिला थपिएको छ। आजको मितिसम्ममा 353 जना निको भएका छन् भने 445 वटा मामिला सक्रिय छ। स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा टी भोटिया अनुसार आजको मितिसम्म पूर्व जिल्लामा सर्वाधिक 582, दक्षिणमा 204, पश्चिम सिक्किममा 42 र उत्तरमा एकजना मात्र मामिला दर्ता भएको छ।
र यो हेर्नुभयो भने टोटली हाम्रो आउट अफ दुईजना तपाईँको स्क्रिनिङ सेन्टर, 19वटा चानाटार, दुईजना म्यानकाइन्डको, तिनजना तपाईँको बोझोघारी, दुईजना तपाईँको पोस्टल कलोनी र एकजना सिक्किम कन्टेनर गर्दा टोटल केसेस हाम्रो भयो 29वटा पोजिटिभ, नयाँ पोजिटिभ।
अर्कातिर पूर्व सिक्किमको छुजाचेन कोभिड केयर सेन्टरमा रहेका कोभिड-19 का सबै सक्रिय मामिलाहरूको रिपोर्ट नेगेटिभ आएको छ। गएको 24 घण्टामा गरिएको दुईवटा RT-PCR जाँचमा सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी पूर्व जिल्ला प्रशासनले दिएको छ। यसैगरी रङ्गेली स्थित ग्रेफ क्याम्पमा पनि सबै सक्रिय मामिलाहरूको जाँच रिपोर्ट नेगेटिभ आएको थियो। छुजाछेन कोभिड केयर सेन्टरमा अन्तिम चारजना थिए भने आज उनीहरूलाई पनि छुट्टी दिइएको छ। यसका साथै रङ्गेली महकुमामा आजदेखि पूर्ण रूपमा कोभिड-19 सक्रिय मामिला शून्य क्षेत्र बनेको छ।
र रङ्गली छुजाचेन तपाईँको कोभिड केयर सेन्टर्समा चारजना गरेको सबै नेगेटिभ छ। यो नेगेटिभ भएको चाहिँ सब छुट्टी भइहाल्छ।
नाम्ची मामरिङ राज्यमार्ग अन्तर्गत नरकझोडा क्षेत्रमा भारी वर्षाको कारण सडक क्षति भएपछि दक्षिण जिल्ला प्रशासनले यो मार्ग भएर सबै प्रकारका वाहनहरूको आवाजाहीलाई निषेध गरेको छ। दक्षिण जिल्लाका जिल्लापालले आज एउटा आपदा प्रबन्धन अधिनियमको धारा अन्तर्गत आदेश जारी गर्दै नरकझोडादेखि मामरिङसम्मको सडकमा वाहनहरूको आवाजाही निषेध गरिएको र यसको सट्टा सिरवानी तार्कु दामथाङ भएर नाम्चीको वैकल्पिक मार्ग पहिचान गरिएको बताएका छन्। यसरी नै जिल्ला प्रशासनले वर्षायाममा तार्कु सिरवानी सडकलाई सुचारू राख्न राष्ट्रिय राजमार्ग विकास निगम लिमिटेड NHIDCL लाई दायित्व निर्वाह गर्ने आदेश जारी गरेका छन्। अर्कातिर नराक झोडाको सडकलाई सुचारू गर्न सडक तथा पुल विभागका अभियन्तालाई दायित्व प्रदान गरिएको साथै ट्राफिक पुलिसलाई पनि यस सन्दर्भमा मार्गदर्शन जारी गरिएको छ। आगामी कृषि लोन मेलालाई ध्यानमा राखेर आज दक्षिण जिल्ला प्रशासनले हितधारकहरूलाई लिएर एउटा जिल्ला स्तरीय सभा आयोजन गरेको छ। सभालाई सम्बोधन गर्दै जिल्लापाल रघुल केले दक्षिण जिल्लाका विभिन्न ब्याङ्कका प्रतिनिधिहरूलाई दक्षिण जिल्लामा विभिन्न कृषि योजनाहरूको सफल कार्यान्वयनका लागि सम्बन्धित विभागसित मिलेर काम गर्ने आग्रह गरे। उनले किसान क्रेडिट कार्ड, KCC र अन्य सम्बन्धित योजनाहरू दक्षिण जिल्लामा नगदे बालीका लागि उपलब्ध गराइनुपर्ने र विभागसित मिलेर प्रभावकारी रूपमा सबै प्रकारका कृषि योजनालाई कार्यान्वयन गर्नुपर्ने कुरामा जोड दिएका छन्। दार्जिलिङका सांसद राजु बिष्टले बङ्गालमा इस्टर्न फ्रन्टियर राइफल्स EFR को भर्ना सन् 2010 देखि पूर्ण रूपले बन्द गरिएकोमा राज्य सरकारमाथि कटाक्ष प्रहार गर्दै यसलाई पुनः सुरु गर्न केन्द्रीय गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंहका साथै बङ्गालका राज्यपाल जगदीप धनखड अनि मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष अनुरोध गरेको बताएका छन्। उनले भनेका छन्, सन् 1907 मा गठित EFR ले उच्च सम्मान एवं विशिष्टताका साथ राष्ट्रको सेवा गर्दै आएको छ। पहिलो र दोस्रो विश्वयुद्ध, 1962 को भारत चीन युद्ध, 1965 को भारत पाकिस्तान युद्ध र 1961 को बङ्गलादेश मुक्ति युद्धमा भारतीय सेनाको एक अपरिहार्य हिस्साको रूपमा प्रदान गरेको सराहनीय सेवा सामेल रहेको बताउँदै EFR ले विभाजनको समयदेखि नै ठूलो योगदान पुर्याएको बताएका छन्। राष्ट्रको यस्तो गौरवशाली रक्षा बलसित गम्भीर अन्याय भइरहेको उनले बताएका छन्। उनले इस्टर्न फ्रन्टियर राइफलप्रति पश्चिम बङ्गाल सरकारको उदासीनता नीति कदापि उचित नरहेको पनि बताएका छन्। सिङ्बुली चिया कमान आज दिनभरि नै तनावपूर्ण रह्यो। कमानका श्रमिकहरूले विभिन्न मागलाई लिएर श्रमिकहरूले चिया कारखाना परिसरमा धरना दिए। श्रमिकले काम गरे अनुसार रोजी नपाएको साथै दैनिक पत्ती टिपाई पोरोटा गरेर रोज कटौती गरेकोमा प्रबन्धक पक्षसित आज श्रमिकले धरना दिएर कटौती भएको रोज दिनुपर्ने विषयमा ज्ञापन पत्र सुम्पिए। मिरिकबाट हाम्रा संवाददाता दीप मिलन प्रधानले दिएको रिपोर्ट अनुसार आज कुनै पनि श्रमिक सङ्गठनले होइन, श्रमिकहरू स्वयं नै मैदानमा उत्रेर प्रबन्धक पक्षलाई कुनै प्रकारको मनमानी चल्दैन भनी आवाज उठाए। हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।